नमस्कार सम्पूर्णमा। माइलोबा निमलाल भण्डारीको 13औं दिनको पुण्यतिथिको कार्यमा यति बेला हामी सहभागी भएका छौँ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यस 13 दिन कार्य अर्थात् सुद्दरीको कार्यमा सहभागी बनेका छौँ। पक्कै पनि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, सुरुवातमा मैले फोटोदेखि लिएर सुरुवात गरेको छु र बाहिरका जुन खानपिन जुन पकाउने क्रमका केही दृश्यहरू र भित्री जुन पूजाआजादेखि लिएर पण्डितले के के मन्त्र जप्नुहुन्छ अर्थात् के के मन्त्रले फुकाउँदै हुनुहुन्छ सबै सिनहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। अलिकति पानी ठुलो परेको छ, त्यसले गर्दा मैले सबै सिनहरू सबैका दृश्यहरू जोड्न अलिकति असमर्थ रहौला। जहाँसम्म लाग्छ सबै देखिने जति मैले भ्याए जति सिनहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छु। भिडियो अन्त्यसम्म चाहिँ हेर्न नभुल्नुहोला। हिन्दू संस्कार अनुसार हाम्रो संस्कार सिस्टम अनुसार पक्कै पनि यहाँ रहने यहाँ कर्मिक रूपमा के के हुन्छ सबै जोड्ने थिएँ, तर मैले चाहिँ अलिकति हल्ला यताउति पानीको डिस्टर्बले गर्दाखेरि मैले यहाँका ओरिजिनल साउन्डहरू मैले जोड्न सकिनँ। मैले आफ्नो साउन्डलाई पछि अरू साउन्डलाई म्युट गरेको छु। यति बेला भित्रतर्फ पण्डितले जुन क्रियापुत्रीहरूलाई मन्त्रबाट फुकाउँदै हुनुहुन्छ, के के गराउँदै हुनुहुन्छ, पक्कै पनि त्यो उहाँको हातको कुरो हो, उहाँले गराउने कुरो हो, हामी त्यति बुझ्दैनौँ। म भित्र बाहिर तथा सबै चारैतिरका सिनहरू जोड्न अलिकति व्यस्त रहेको छु। बाहिर पानी परेको छ, आगो बाल्दै हुनुहुन्छ साथीहरू। आगो बाल्दै हलुवा पकाउने तरकारीहरू बनाउने कार्यमा व्यस्त छन् सबैजना र भित्रका दृश्यहरू पनि टाइम टाइममा क्लिपहरू छोटो मिठो मैले जोडिरहेको छु। उहाँ दिवंगत हुनुभएको, स्वर्गवास हुनुभएको आज ठ्याक्कै 13 दिन पुगिसकेको छ। ठ्याक्क 2082 साल साउन महिनाको आज 4 गते साउने झरी छ, एकदमै एकदम पानी परेको छ। सो झरीको कारण अलिकति काम गर्न अलिकति असहजता उत्पन्न भएको छ नै। देखिरहनु भएको छ भित्रका दृश्यहरू। पक्कै पनि कोही तरकारी काट्न व्यस्त हुनुहुन्छ, कोही पूजाआजामा व्यस्त हुनुहुन्छ, कोही बाहिर आगो बाल्नदेखि लिएर सबै कार्यमा व्यस्त हुनुहुन्छ। उहाँहरूका सबै सिनहरू मैले क्रमिक रूपमा छोटो मिठो क्लिप्सहरू मैले जोडिरहेको छु र क्यामराम्यानमा म छु भरत भण्डारी। पक्कै पनि मेरो अलिकति ओझेलमा पर्ने गर्छु, म अलिकति क्यामराम्यान भएको हुँदा अलिकति त्यति म धेरै देखिँदैन, छोटो मिठो क्लिप्स मात्रै म देखाउँछु आफूलाई। भित्रतर्फ मन्त्र जो जप्दै हुनुहुन्छ पण्डितले, मन्त्र वाचनहरू गर्दै हुनुहुन्छ, के के गर्नुहुन्छ उहाँले चाहिँ यस वाचन गर्दै पूजाआजामा व्यस्त हुनुहुन्छ। यस 13औं दिनको पुण्यतिथिको कार्यमा सहभागी हुनुभएका सम्पूर्ण घोतारी मलामीदेखि लिएर सम्पूर्ण इष्टमित्र, आफन्तजन, छोरी चेली, बहिनी चेली सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र सबैजना को को हुनुहुन्छ, सबैजना पक्कै पनि सबैजना आउनुहुन्छ, आउने क्रम जारी छ। पानी छ, पानीले अलिकति डिस्टर्ब त पक्कै गरेको छ नै, तैपनि सबैजना आफ्नो कार्यव्यस्तताका कारण पनि आफ्नो काम छोडेर यहाँसम्म आइपुग्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तिमसम्मका सिनहरू पक्कै पनि जोड्नेछु। यति बेला भर्खरै हलुवा पकाउनको लागि कराईमा तेलहरू खनाउँदै हुनुहुन्छ हाम्रो दाजुहरू, भाइहरू, सबै भान्जाहरू सबैजनाले। सके जतिका सिनहरू मैले जोड्ने नै छु। आजको बसाइमा पनि मैले सके जतिका सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छु। कोही कोही छुट्नुभयो होला, कोही कता हुनुहुन्छ, कोही कुना काप्चा कन्द्रा कतातिर बस्नुभएको छ, सबै त उहाँहरू छुट्नुभयो होला। तर मेरो क्यामेराको जुन कभर रेन्जभन्दा टाढाकालाई मैले लिन सकेको छैन। कभर रेन्जभित्र रहनुभएका सबैलाई मैले लिने प्रयास गरेको छु। पक्कै पनि हतारमा छु, छोटो मिठो सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छु। तरकारी काट्दै हुनुहुन्छ, प्याजहरू काट्दै गर्नुहुन्छ, टमाटरहरू काट्दै रहनुहुन्छ। म सबैतिर चारैतिर घुम्दै फिर्दै म तपाईँहरूका सिनहरू जोडिरहेको छु। 13 दिनको पुण्यतिथिको कार्यमा व्यस्त हुनुभएका, सहभागी हुनुभएका सबैलाई हार्दिक धन्यवाद दिँदै र पुनः माइलोबाप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। उहाँको सम्झना सधैँभरि हामी माझ रहिरहनेछ। मैले यी सिनहरू सुरक्षित नै राख्ने गरेको छु। सिस्टमबद्ध आवाजबद्ध रूपमा भएपछि छुट्टै अलिक फरक हुन्थ्यो, तर मैले आवाजलाई म्युट गर्नुपर्ने अवस्था आएको छ, किनकि हतार थियो, प्लस भिड थियो, हल्ला थियो, बाहिरभित्र सबै ठाउँ दौड्नु पर्दाखेरि मैले यहाँका ओरिजिनल आवाजहरूलाई मैले म्युट गरेको छु। मैले अन्तिम फाइनल्ली मेरो आवाज मात्र लिएको छु, मेरो आवाजबाट सुन्नुहोला। मैले पण्डितका मन्त्रहरू सबै समावेश गर्न सक्दिनँ, किनकि मलाई त्यति थाहा छैन। त्यसैले पनि उहाँका केही दृश्यहरू भिडियोहरू मात्र जोडेको छु र यहाँ हामी पनि काम गरेका दृश्यहरू मात्रै जोडेका छौँ, किनकि यो आवाज बाहिर लिँदा अलिकति हल्ला छ, सबैले आफ्नो हिसाबले बोलेका हुन सक्छन्। त्यसले गर्दा यहाँका ओरिजिनल आवाजलाई मैले म्युट गरेको छु र मेरो आवाजलाई फाइनली रूपमा दिएको छु। हाम्रो संस्कारमा कोही व्यक्ति दिवंगत भइसकेपछि अर्थात् मृत्यु भइसकेपछि 13 दिनसम्म क्रिया बसिसकेपछि उत्रिने क्रममा, चोखिने क्रममा भित्री कार्यहरू जुन क्रियापुत्रीलाई पण्डितबाट जुन के के अब मन्त्रहरू जप्नुहुन्छ, के के मन्त्र किताब पढ्नुहुन्छ, त्यो मार्फत बैतरणी दिने, दसदान दिने, के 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 भन्ने सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ मैले जोड्न सकिनँ, किनभने भित्र भइसकेको छ। मैले चारैतिर जोड्नु पर्दा त्यसलाई मैले सबै लिन सकेको छैन। मैले छोटो मिठो क्लिप्स मात्र लिएको छु। ती दानहरू गरिसकेपछि लास्ट फाइनलमा टिका सिका लगाएपछि यो सकिने कार्य हुन्छ। त्यो चाहिँ टिका लगाएको दृश्यहरू मैले अन्त्यमा प्रस्तुत गर्नेछु। अहिलेलाई भने भित्रका केही छोटो क्लिप्स र बाहिरका केही झलकहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। हलुवा पाकिसकेको छ। हलुवा एक लट पाकिसकेपछि फेरि खन्याउँदै हुनुहुन्छ। त्यसपछि फेरि अर्को लट डोस्ने क्रम पनि जारी रहनेछ। यतातर्फ फेरि तरकारी बनाउने तयारी छ, तरकारी बनाउँदै हुनुहुन्छ। मैले लामो सिन लिँदैन, छोटो मिठो सिनहरू, सिस्टमहरू के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुरो तपाईँहरू माझ देखाउन मलाई मात्रै हो। र बाहिरको सिन जोडिसकेपछि मैले भित्रतर्फ जाँदैछु। भित्र पूजाआजा हुँदैछ। सबैजना क्रियापुत्रीहरूदेखि लिएर सबै आफन्तजन, छोरा छोरी चेली ज्वाइँ चेलीहरू सबै सरस्वती छेउछाउमा बसिरहनु भएको छ। के के गराउँदै हुनुहुन्छ पण्डितले? यता माथितर्फ चाहिँ पिठो मुछ्दै हुनुहुन्छ, रोटी बनाउँदै हुनुहुन्छ। यो दृश्यलाई पनि मैले जोडेँ। सरस्वती सबैका सिनहरू तपाईँहरू माझ प्रस्तुत गरेको छु। के के हुन्छ, के के बनाउँदै हुनुहुन्छ भन्ने कुरो सबै छोटो मिठो झलकहरू मात्र प्रस्तुत गरेको छु। छोटो छोटो गर्दा नि 8-10 मिनटको भिडियो पक्कै पनि बनिसक्छ। यस पुण्यतिथिको कार्यमा जो जो समावेश हुनुभयो, जो जो सरिक हुनुभयो, जो जो उपस्थित हुनुभयो, सबै तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आफ्नो कार्यव्यस्तताको कारण पनि यहाँ सहभागी भइदिनु भयो। त्यसमा पनि यसको यस्तो झरी, बर्खे झरी, साउने झरीमा समावेश हुनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगभग हाम्रो सिस्टम अनुसार मलामा गएकाहरू सबै अन्तिम दिन अर्थात् त्यो 13 दिनको दिन सबै आउनुपर्छ। घोद लिने मान्छे र मलामे जाने मान्छेहरू सबैजना अनिवार्य आउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ भनाइ छ। किनकि यदि आइएन खाइएन भने स्वर्गवास हुनुभएका सन्तुष्ट हुनुहुन्न भन्ने चाहिँ एउटा भनाइ छ। त्यसले पनि अनिवार्य आउनुपर्छ र आइदिनुपर्छ र सायद जहाँसम्म लाग्छ सबैजना आउनुहुन्छ होला। यति बेला टिका लाउँदै हुनुहुन्छ, छोरी चेलीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ र बाहिर खाना खाने काम पनि सुरु भइसकेको छ, पाकिसकेको छ र खाना खाने काम पनि सुरु भइसकेको छ। यहाँनिर मैले सबैका सिनहरू जोड्ने नै छु। यतातर्फ लाइनबद्ध रूपमा खाँदै हुनुहुन्छ, बाहिर पिँढीमा बस्नु भएको छ, चिसो छ, त्यत्तिकै टुसुक्क बस्नु भएको छ। अब पानी पऱ्यो, ठुलो पानी पऱ्यो, त्यसले गर्दा पनि अलिकति सबैलाई असहज भएको छ। बनाउने टोलीलाई पनि एकदमै असहज भयो, किनकि पानीको बावजुद पनि उहाँहरूले यतिसम्म निर्माण गर्नुभयो, रेडी गर्न सक्नुभयो। यो म्यानेजमेन्ट टोलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि गाह्रो थियो, म पनि थिएँ त्यसमा, गाह्रो महसुस भएको थियो, त्यही पनि बनाएर जे खुवाउन सक्ने सम्भव भएको हुँदा त्यो टोलीलाई पनि धेरै धेरै धन्यवाद। र यहाँनिर बाहिर टुसुक्क बस्नेलाई पनि धन्यवाद, आइदिनु भयो पानीमा, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर बाहिर खाटमा बस्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ, पानीको बावजुद पनि यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि पनि धन्यवाद भन्दै अब चाहिँ म लगभग अन्तिम चरणमा छु। यस बसाइको अन्तिम चरणमा तपाईँहरूमा छोटो मिठो क्लिप जोड्दैछु। माथितिर टिका लाउँदै हुनुहुन्छ, अब लगभग झन्डै झन्डै सिद्धिसकेको म घोषणा गर्दैछु केही छिनपछि। करिब करिब हामीसँग अब छोटो समय छ, यहाँनिर अब काम लगभग फिनिसिङ भइसकेको छ। यो सकिए पश्चात हामी औपचारिक रूपमा आजको कार्यक्रमलाई यहीँ समाप्त गर्नेछौँ। म छोटो सिन मात्र लिन्छु अब केही बेरसम्म मात्र, त्यसपछि हामी यहाँबाट बिदा हुनेछौँ। लगभग लगभग हामी फाइनल्ली चरणमा छौँ। यस आजको बसाइमा जुन 13औँ दिनको पुण्यतिथिको कार्यमा सरिक हुने सबैलाई धन्यवाद भन्दै आजको यस दुःखद क्षण, दुःखद घडीको विसर्जन गर्ने समयमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर पण्डितले पनि आफ्नो काम सिद्ध्याएपछि टिका लगाउँदै हिँड्नुभएको छ, बाहिरसम्म आइपुग्नु भएको छ। उहाँ पण्डितलाई पनि धेरै टाढाबाट आउनुभएको थियो, उहाँलाई पनि धन्यवाद, किन यो पानीको बर्खा सिजनमा पनि उहाँले पनि आफ्नो कर्तव्य निभाउनु भयो, उहाँलाई पनि धन्यवाद भन्दै हामीले अब दुःख भयो होला, हामीले उहाँलाई सहयोग र सही गर्न त्यति भने जस्तो सेवा सुविधा दिन सकिएन होला, त्यसको लागि पनि क्षमा प्रार्थी छौँ, किनकि पण्डितले जो छ आफ्नो कर्तव्य निभाउनु भएको छ। र यहाँनिर फाइनल सिद्धिएपछि जस फाइनलमा सबैजना आफन्ती छोरी चेलीहरूलाई जस टिका लगाएर दान दक्षिणा दिने कार्यक्रम पनि रहेको छ। यसमा पनि सबैजना सरिक हुँदै हुनुहुन्छ। छोटो मिठो क्लिप जोडेँ र यस पश्चात म पनि यस आजको श्रद्धाञ्जली सभा अर्थात् 13औं दिनको जुन सुद्दरीको कार्यबाट म पनि सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि बिदा चाहन्छु। अब मेरो आवाजलाई पनि यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। म पनि हतारमा छु, म पनि हिँड्नुपर्छ। पक्कै पनि आजको दिन रहेको छ 2081-82 साल साउन महिनाको 4 गते, अन्त्यमा 4 गते मेरो पनि जन्मदिन हो। मैले आफ्नो जन्मदिन पनि भुलिसकेको छु र मनाउन सकेको छैन, मनाउन चलन त छैन तर भुलिसकेको छु। र आजको बसाइमा म कार्यक्रम सञ्चालक भरत भण्डारी पनि ओझेल पर्दै यस जुन श्रद्धाञ्जली सभा अर्थात् 13औं दिनको पुण्यतिथिको कार्यमा सहभागी हुने सबैलाई धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला पिरती। अन्त्यमा माइलोबाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।